हाम्रा शिक्षण संस्था अरिङ्गाल उत्पादन गर्ने फ्याक्ट्री भएका छन्।
कम्युनिस्टका नारा चर्का अनि कामको गति चाहिँ चर्को घामले ओइलाएको चिप्ले किरा जस्तै। यत्रो हल्ला छ देश डुब्यो भन्ने। होइन, यी कम्युनिस्टहरू किन कानमा बुजो हालेर बसेका छन् ह? चुनावमा अनेक चिल्ला कुरा गरे, अहिले आएर सिन्को बाँचेनन्। जे भने त्यसको उल्टो पो गरिरहेका छन् त हो।
शिक्षाको यस्तो नारा दिन्थे, लाग्थ्यो कम्युनिस्टहरूले सत्ता पाए भने त स्कुल र कलेज स्वर्ग बन्नेछन् अनि विश्वविद्यालयबाट ज्ञानको मुहान खुल्नेछ। तर व्यवहारमा सरकारी स्कुल, कलेज र विश्वविद्यालय यिनका हनुमानहरूको युनियन खोलेर वामपन्थी नाटक खेल्ने रङ्गमञ्च बन्यो।
विश्वविद्यालयको उपकुलपति, कलेजको क्याम्पस प्रमुखदेखि लिएर स्कुलको प्रधानाध्यापकसम्म वामपन्थी हनुमानहरूको भागबण्डामा परेको छ। बाणी चुडी हनुमानहरूलाई मनोनित गरेर ल लुट अब तेरो पालो भनेर देशका शिक्षण संस्थाको प्रमुख बनाइन्छ। अनि यी हनुमानहरूले आफ्नो 4-5 वर्षे अवधिमा पवित्र शिक्षण संस्थाको दोहन गर्छन् र डकारेर निस्कन्छन्। जसले जति धेरै लुट्छ उही उति नै ठुलो मान्छे बन्छ अनि निस्केपछि कोही संसद बन्छन्, कोही मन्त्री त कोही राजदूत।
विश्वविद्यालयहरू निजी कलेज खोल्ने लाइसेन्स बेचेर पैसा कमाउने दलाल घाट बनेको छ। निजी कलेज खोल्ने लाइसेन्स कि कुनै अरिङ्गलले पाउँछ कि पैसाको बोरो शिक्षा मन्त्रीदेखि उपकुलपति र डिनसम्मका अरिङ्गाललाई थमाउन सक्ने व्यापारीले पाउँछ। निजी कलेज खोल्ने देशको शिक्षामा केही राम्रो गर्छु भन्नेलाई ठाडो ल्वाप्प खुवाएर यी खा भनेर खेदो खन्ने गर्छन् दुष्ट कम्युनिस्टहरूले।
स्कुल र कलेजका शिक्षकहरू तलब सरकारसँग लिन्छन् अनि काम आफ्नो निजी स्कुल र कलेजमा गर्छन्। यस्तो शिक्षकहरू सबै कम्युनिस्ट अरिङ्गालहरू हुन् र यिनलाई छुने हिम्मत कसैको छैन। अरिङ्गालहरूले अठोट गरेका छन् सरकारी स्कुल र कलेजबाट आफ्ना कार्यकर्ता उत्पादन गर्ने अनि साइडमा निजी स्कुल खोलेर पैसा कमाउने। अनि निजी स्कुल खोल्ने लाइसेन्स पाउन पनि वामपन्थी हनुमान बन्नै पर्ने हुन्छ।
अनेक किसिमका युनियन, विद्यार्थी युनियन, शिक्षक युनियन, प्राध्यापक युनियन र कर्मचारी युनियन आदि खोलेर सरकारी शिक्षण संस्थाहरू अरिङ्गल उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा परिणत गरेका छन् दुष्टहरूले। सरकारी शिक्षण संस्थामा अनपढ नेताहरूको उदाहरण दिएर पढेर केही हुन्न, भविष्यको सांसद, मन्त्री र प्रधानमन्त्री बन्ने भए पार्टीको झण्डा बोक र नेताको चाकरी गर भनेर घोकाइन्छ। चोरेर जाँच पास गर भनेर सिकाइन्छ विद्यार्थीहरूलाई। सामन्ती शिक्षा पढेर केही हुन्न भनेर कलिला बालबालिकाको दिमागमा विष भर्ने काम गर्छन् कम्युनिस्टहरू। 8 क्लास पासे ओली प्रधानमन्त्री र 12 क्लास पासे विद्या राष्ट्रपति भएका कुरा कम्युनिस्टहरू गर्वका साथ पेश गर्छन्। अनि यस्ताले शिक्षण संस्था सुध्रन दिन्छन् त?
हाम्रो पार्टी।
हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।